मान्छेहरूले के हो सिरिन्ज एट्याक, सिरिन्ज एट्याक भनेर सोसियल मिडियाहरूमा आउँदाखेरि एउटा नेगेटिभ चाहिँ म्यासेज गइरहेको अवस्था थियो। चाहिँ जब फर्स्ट इन्फर्मेसन रिपोर्ट हामी कहाँ आयो, हामी तत्कालै काठमाडौँ परिसरबाट मेरै कमान्डमा विशेष टोली हामीले परिचालन गरेका थियौँ। अनुसन्धानलाई तीव्रता दिएका थियौँ, खोजी खोजतलास कार्यलाई एकदम तीव्रता दिएका थियौँ। यसले अहिलेसम्म हामीको रिपोर्टमा 6वटा घटनाहरू घटाएको भन्ने कुराहरू चाहिँ हामी कहाँ उजुरी परेको अवस्था थियो। भने पश्चात यही सिलसिलामा खोजतलास गर्ने क्रममा हिजो बेलुकादेखि नै हामी फुल फेजमा खटिएका थियौँ। त्यही क्रममा महाराजगञ्ज एरियामा शङ्कास्पद मोटरसाइकलको चाहिँ हुलिया आएपछि हामीले गयौँ, हेऱ्यौँ र राति 10 बजीसम्म रोकेर हेर्ने क्रममा राति 10 बजे एकजना मान्छे आयो। मोटरसाइकलमा चढेर जाने क्रममा हामीले तत्काल उसलाई नियन्त्रणमा लियौँ। नियन्त्रणमा लिएर केही समय पछाडि नै उसले आफ्नो गरेको कर्तुतहरू चाहिँ सबै स्वीकार गरेको अवस्थाहरू हो। यसमा अब जसरी हामीले बाहिर चाहिँ फैलिएको थियो सङ्क्रामक रोगहरू अथवा यो चाहिँ सरुवा रोगहरूको आतङ्क, सिरिन्ज आतङ्क, सिरिन्जबाट आक्रमण गरिएको भन्ने कुराहरू थियो। अब अहिले अनुसन्धानको सिलसिलामा त्यस्तो खास केही देखिएको छैन। उसले यो ढलानमा किल्ला भन्छ, ढलान किल्लाबाट चाहिँ राति 10 बजेको आसपासमा उसको रुटमा, उसको महाराजगञ्जबाट नैकाप जाने बाटो छ, सुरकोटो हुँदै टङ्केश्वरको पुल हुँदै जान्छ। त्यो रुटमा जो जो महिला युवतीहरू आउँछ त्यसलाई चाहिँ त्यो ढलान किल्लाबाट उसले घोचेर भाग्ने गरेको भन्ने कुराहरू उसले स्वीकार गरेको अवस्थाहरू छ र त्यो देखिएको पनि छ। उसले यो के कति कारणले उसले यस्तो कुराहरू गर्यो भन्ने सन्दर्भमा ऊ चाहिँ एउटा दुर्व्यसनी पनि भएको देखिँदैन, एउटा सामान्य अवस्थामा देखिन्छ।
कारण चाहिँ के रहेछ घोचिनुको कारण?
यो कुनै फ्यामिली प्रब्लम अथवा महिलाहरूप्रति उसको हेर्ने दृष्टिकोणको कारणले गर्दाखेरि यो भएको पनि हुन सक्ने देखिन्छ भने यो दोस्रो उसको चाहिँ फुड क्याफे छ महाराजगञ्जमा, उस त्यहाँको सञ्चालक हो। लगभग 9:45 बजे, 9:30 बजे त्यो फुड क्याफे बन्द गर्छ अनि 9:45 बजे त्यहाँबाट निस्कन्छ अनि 10 बजेको आसपासमा ऊ डल्लो ढल्को पगनाझोल एरियामा आइपुग्छ। त्यही एरियामा जो जो महिला युवतीहरू भेटिन्छन् उनीहरूलाई चाहिँ उसले त्यो ढलान किल्ला चाहिँ प्रहार गरेर भाग्ने गरेको देखिन्छ। अब उसले यसलाई त्यस्तो सिरियसली लिएको देखिँदैन। जब सोसियल मिडियाहरूमा आयो र उसलाई पनि सेयर भयो, त्यस पछाडि मात्रै उसले आफूले आफूलाई गिल्टी फिल गरेको, एकदमै आफूले नराम्रो काम गरेको भन्ने हिसाबले चाहिँ मलाई आत्मग्लानि भएको थियो त्यस पछाडि। तर मैले कुनै पनि सिरिन्जहरू एट्याक गरेको होइन भन्ने कुराहरू उसले स्पष्ट गरेर स्वीकार गरेको अवस्था छ। र यसको पूर्ण रूपमा फर्स्टदेखि लास्टसम्म के कसरी यो घटनाहरू भयो भन्ने सम्बन्धमा चाहिँ हामीले उसलाई नियन्त्रण लिएर थप अनुसन्धान प्रक्रियाहरू अगाडि बढाएका छौँ। थप कुराहरू पछि केही खोल्दै जाला।
तपाईँले महिलाको कारणले पनि उसको मानसिकता कारणले भन्नुभयो, जस्तै महिलाहरूप्रति आकर्षण वा वितृष्णा के रहेछ, केही बुझ्नुभयो?
अब यो दुवै हुन सक्ने अवस्थाहरू छ। अब चाहिँ आकर्षणको कारणले गर्दाखेरि पनि त्यस्तो घटनाहरू घटाउन सक्ने अवस्थाहरू छ र अधिकांश यस्तो घटनाहरू घटाउने भनेको मानसिक रोगीहरू हो। मानसिक रोगी, डिप्रेसनको पेसेन्टहरूले यस्ता किसिमका चाहिँ घटनाहरू अथवा चाहिँ कुनै न कुनै हिसाबले मानसिक समस्या भएका व्यक्तिहरूले यस्ता घटनाहरू घटाउने सम्भावना देखिन्छ। उसले आकर्षण विकर्षण जे भने तापनि उसमा पनि केही न केही किसिमको चाहिँ एउटा साइकोलोजिकल प्रब्लम चाहिँ भएको हुनसक्छ भन्ने हाम्रो प्रारम्भिक अनुसन्धानमा त्यो देखिन्छ।
अलिकति अगाडि फर्किएमा तपाईँहरूको अनुसन्धानको विधि कसरी गर्नुभयो भनेर मैले सोधिनँ, तर जुन हुलियाको कुरा गर्नुभयो, आइडेन्टिफाई गर्ने कुरामा मोटरसाइकलको नम्बर पहिला आइडेन्टिफाई भएको थियो कि कसरी चाहिँ तपाईँले रेकी गर्दा कसरी गर्नुभयो भन्न खोजेको?
एउटा सिन उसले ढल्कोमा चाहिँ सुई गोपेको त्यो के अरे काँटीले हिर्काएको सिन चाहिँ त्यहाँको सिसी क्यामेराले राम्ररी क्याप्चर गरेको थियो, तर त्यसको राति अँध्यारो भएको हुनाले खास केही पनि कुराहरू देखिँदैन। उसको मोटरसाइकलको चाहिँ स्केच देखिन्थ्यो अनि उसको पनि चाहिँ स्ट्रक्चर देखिन्थ्यो, बढी हुलियाहरू देखिन्थ्यो त्यसमा। त्यही आधारमा हामीले खोजतलास गरेका हौँ।
त्यसै आधारमा चाहिँ भेटियो।
हो,
यो मान्छे बाहिर बसेर पनि आएको भन्ने कुरा थियो।
5 वर्ष कता साउदी बसेर फर्किएको भन्ने कुरा छ।
परिवारसँग केही कुरा गर्नु, उसको परिवारसँग, श्रीमती, बालबच्चा?
अहिले हामीले तत्काल उसको दाजुसँग चाहिँ सम्पर्क भएको छ, दाजुको कुनै पनि रियाक्सनहरू भएको छैन। अन्य चाहिँ हामीले थप चाहिँ परिवारहरूसँग सम्पर्क गर्ने कामहरू गरेका छैनौँ।
दुईजना व्यक्ति थियो मोटरसाइकलमा, दुईजना व्यक्ति थियो भन्ने छ, एकजना मात्रै पक्रिनु भयो।
होइन, मोटरसाइकलमा सिसी क्यामेराहरूबाट पनि स्पष्ट एकजना मात्रै व्यक्ति आएर अनि त्यो चाहिँ काँटी चाहिँ महिलामाथि प्रहार गरेर भागेको देखिन्छ। त्यसले गर्दाखेरि अझ अनुसन्धान गर्छौँ, थप यसका सहयोगीहरू कोही थिए कि भन्ने हिसाबमा चाहिँ हाम्रो अनुसन्धान भर्खर सुरु भएको छ। तर सिसी क्यामेराको प्राइमेरी फर्स्ट फुटेजमा चाहिँ एकजना मात्रै देखिन्छ।
भनेको यो सिरिन्ज आक्रमण होइन नि?
बिल्कुल होइन। अब हामीले पहिलादेखि नै भनेका थियौँ यो कुनै पनि किसिमको सिरिन्ज आतङ्क आक्रमण होइन, यसबाट एकदम डर त्रास मान्नुपर्ने, अत्तालिनुपर्ने कुनै पनि कारणहरू छैन भनेर हामीले भन्दै आएका थियौँ। यो अहिले चाहिँ घटनाले पनि त्यो देखाएको छ, सिरिन्ज एट्याक नभइकन एउटा ढलानको किलाबाट चाहिँ घोचेको भन्ने कुराहरू चाहिँ सस्पेक्टले अथवा अभियुक्तले त्यो कुराहरू स्वीकार गरेको अवस्था छ।